अहिलेको सरकारले ल्याउन लागेको निजामती सेवा सम्बन्धी ऐनमा लोकसेवा आयोगको प्रवेश गर्ने उमेर पुरुषका लागि 32 र महिलाका लागि 35 वर्ष प्रस्ताव गरिएको छ भने अवकाश हुने उमेर चाहिँ 60 वर्ष प्रस्ताव गरिएको छ। तपाईलाई मैले यो देखाएको मस्यौदा अहिलेको सरकारले तयार गरेको मस्यौदा हो। यो मस्यौदामा तपाईले यहाँ देख्न सक्नुहुन्छ, हालको संघीय मामिला मन्त्री प्रतिभा रावलले हस्ताक्षर गर्नुभएको छ। यो मस्यौदाको 17औं पेजमा म तपाईलाई यहाँ देखाउँछु। यहाँ चाहिँ सेवा प्रवेश गर्ने उमेरको बारेमा यहाँ उल्लेख गरेको छ, उम्मेदवार हुनका लागि योग्यता भनेर। यहाँ अन्य धेरै कुराहरू छन्, त्यसमा पुरुष उम्मेदवारको हकमा 32 वर्ष र महिला उम्मेदवारको हकमा 35 वर्ष उमेर पुरा भएको व्यक्तिले चाहिँ, पुरा नभएको व्यक्तिले चाहिँ प्रवेश गर्न पाउने भनेको छ। अर्थात् यो उमेर क्रस भए पछाडि चाहिँ निजामतीमा सेवा प्रवेश गर्न नपाइने कुराको प्रस्ताव गरिएको छ। एउटा यो महत्त्वपूर्ण प्रस्ताव गरिएको छ भने अर्को चाहिँ सचिवको पदावधि भनौँ न, पदावधि चाहिँ 2 वर्ष प्रस्ताव गरिएको छ। अहिले चाहिँ 5 वर्ष छ। अधिकृत 14औं तहका निजामती कर्मचारीको 2 वर्ष र 13औं तहका निजामती कर्मचारीको पनि 2 वर्ष हुने भनेर यहाँ व्यवस्था गरिएको छ। 14औं तहको कर्मचारी चाहिँ मुख्य सचिव हुने भयो होइन, 13औं तहको कर्मचारी चाहिँ सचिव हुन्छ र सचिवको चाहिँ कार्यक्षमताको आधारमा 1 वर्ष पदावधि थप्न पाउने, थप्न सक्ने सरकारले चाहेको अवस्थामा भन्ने व्यवस्था पनि यहाँ यो नयाँ व्यवस्था यस्तो गरिएको छ है। तलब भत्ता शीर्षकमा चाहिँ तलब भत्ता सरकारले निर्णय गरी तलब भुक्तानी हुने अवधि प्रत्येक महिना वा सोभन्दा कम अवधिमा खण्ड खण्ड गरी निर्धारण गरेमा सोही बमोजिम चाहिँ तलब भुक्तानी हुने भन्ने व्यवस्थाको प्रस्ताव गरेको छ। यो 15-15 दिनमा एक एक हप्तामा पनि दिन सक्ने भयो भोलि सरकारले निर्धारण गरे अनुसार हुने भयो। निजामती कर्मचारीलाई चाहिँ घर बनाउन र जग्गा किन्नको लागि भनेर सहुलियत दरमा ऋण दिने व्यवस्था यो प्रस्ताव गरिएको छ। आवास सुविधा भनेर जग्गा खरिद र घर निर्माण, आवास निर्माणको लागि सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने व्यवस्थाको प्रस्ताव गरिएको छ। भने अर्को चाहिँ पेन्सन पाकेका 20 वर्ष पुगेका र 55 वर्ष उमेर भएका कर्मचारीले स्वैच्छिक अवकाश लिन पाउने व्यवस्थाको प्रस्ताव गरेको छ। त्यसको लागि चाहिँ 5 वर्षसम्मको सेवा अवधि थप गरेर पेन्सन गणनाको लागि चाहिँ पेन्सनको लागि जुन काम गरेको वर्ष गणना प्रयोजनमा प्रयोग हुने गरेर 55 वर्षको उमेरमा अवकाशमा गयो भने उसले 60 वर्षसम्म काम गरेको छ भनेर हिसाब गरिने व्यवस्था यो गरिएको छ भने अर्को चाहिँ अनिवार्य अवकाशको अवधि चाहिँ 60 वर्षको भनेर भनेछ। अहिले 58मा हुन्थ्यो होइन, 60 वर्षको उमेर पुरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्थाको प्रस्ताव गरिएको छ।